न्यायाधीशहरूको जीवन प्राय वादी प्रतिवादी, साक्षी, प्रमाण, बहस, पैरवी, रिट, परमादेश, दरपीठ जस्ता कार्यमा नै बित्ने गर्दछ। अदालतभित्र कानुन व्यवसायी र झगडियाहरूको बहस प्रमाण बुझ्दा बुझ्दै धेरै जसोको पदावधि सकिने पनि गर्छ। वादी प्रतिवादीसँग भेट गर्न नहुने, मुद्दामा परेकाहरूसँग उठबस गर्न नहुने तथा विवादित कामहरूमा संलग्नता गर्न नहुने जस्ता न्यायाधीशले पालना गर्ने आचार संहिताका कारण पनि उनीहरू अदालतबाट बाहिर निस्कन रुचाउँदैनन्। तर परम्परालाई तोड्दै तुलसीपुर उच्च अदालत अन्तर्गत बुटवल इजलासका न्यायाधीशहरू भने जनतासँग अङ्गालो मार्दै सडकमा निस्केका छन्। अदालतमा फैसला गर्ने, बहस सुन्ने जस्ता कामहरूलाई निरन्तरता दिँदै उनीहरूले परम्परावादी सोचलाई त्यागेर सडक सरसफाईमा स्थानीय बासिन्दासँग हातीमालो गर्न भ्याएका छन्। आइतबार बिहान 5 बजे नै उच्च अदालतका मुख्य न्यायाधीश रमेश पोखरेल, न्यायाधीशहरू विदुर विक्रम थापा र कृष्णलाल भट्टराई हिल पार्कको सिरानमा पुगिसके। 582 सिँढी उक्लेर सुसेली हाल्दै हिल पार्कको सिरानमा न्यायाधीशहरू पुग्दा उनीहरूलाई साथ दिन नेपाल प्रहरीका अधिकारीहरू सहितको टोली समेत हिल पार्कको सिरानमा पुगिसके। बुटवल उपमहानगरसँग जोडिएको हिल पार्कमा करिब 4 किलोमिटर उकालो चढ्ने व्यवस्था मिलाइएको छ। बिहान र बेलुका हजार बढीको संख्यामा स्थानीय बासिन्दाहरू हिल पार्कको उकालो चढ्ने गर्छन्। बिहान र बेलुका 2 घण्टा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको पार्कमा संगीतको तालमा अभ्यास गर्ने तथा व्यायाम गर्ने थलो समेत बनाइएको छ। सर्वसाधारणदेखि प्रदेश सरकारका मन्त्रीहरूसम्मका व्यक्तिहरू हिल पार्कमा पैदल मार्च गर्न पुग्ने गर्छन्। बिहान र बेलुकासँगै दिउँसो शुल्क तिरेर मनोरञ्जन गर्न जानेहरूको पनि पार्कमा कुनै कमी हुँदैन। तर तिनै पार्क घुम्न आउनेहरूले फालेको फोहोरका कारण सिङ्गो हिल पार्क प्रदूषित र फोहोर बनेको छ। बाटा वरिपरि फालिएका प्लास्टिक जन्य वस्तुहरू, खाएर खाली भएका कागजहरू तथा पानीका बोतलहरूले सुन्दर पार्कलाई फोहोर बनाएको छ। दिनानुदिन पार्क फोहोरमा रूपान्तरित हुँदै गएपछि आइतबार भने पार्कमा न्यायमूर्तिहरू आफै फोहोर टिप्न निस्किए। मुख्य न्यायाधीश रमेश पोखरेल सहितको टोली एका बिहानै फोहोर टिप्न निस्कँदा उनलाई अदालतकै न्यायाधीशहरू, जिल्ला प्रहरी कार्यालय, दंगा नियन्त्रण गण, प्रहरी तालिम केन्द्र तथा नेपाली सेनाका अधिकारीहरूले सघाएका थिए।
न्यायाधीशहरू पब्लिक रिलेसनमा जानु हुँदैन, त्यसले गर्दाखेरि न्याय सम्पादन गर्ने कुरामा काहीँ न काहीँ अप्ठ्यारो हुन्छ भन्ने हिसाबले हामी सहज रूपमा पब्लिकलाई भेट्दैनौँ। हामीले भेट्नु पर्यो भने पनि मुद्दाको दुवै पक्षलाई एकैचोटि राखेर एकैचोटि हामी कुरा गर्छौँ। तर मलाई लाग्छ हामी पनि स्वस्थ रहनको लागि यो मर्निङ वाक गर्ने, विभिन्न एक्सर्साइजहरू गर्ने कुराहरू हामी पनि गर्छौँ। तर बुटवल मैले पाएँ, रूपन्देहीको एउटा तराईको जिल्ला भए पनि पहाडको जुन एउटा चाहिँ उपभोग गर्न पाइएको छ, पहाडको स्वाद चाख्न पाइएको छ, स्वच्छ वातावरण छ र त्यसमा हामी निरन्तर यही हिल पार्कमा हामी यहाँ आएदेखि हाम्रो सबै सहभागी न्यायाधीशहरू पनि यहीँ आउनुहुन्छ। म यहाँ आउँछु, यहाँको वातावरण अलिक स्वच्छ छ, असाध्यै राम्रो लागेको छ। त्यसको लागि मलाई अगुवाई गर्न जुन मौका दिनुभयो, हामीलाई सुकर सभा सधैँ निरन्तर आइरहने ठाउँमा हामीले पनि किन्चित भए पनि त्यो फोहोरलाई अलिकति व्यवस्थापन गर्न पाउँदा र यहाँहरूले जुन एउटा मौका दिनुभयो त्यसलाई म यहाँहरूप्रति पनि आभार व्यक्त गर्छु।
एबीसी न्यूजको संयोजन र बुटवल महिला जेसिसको आयोजनामा गरिएको सरसफाई कार्यक्रममा गुण्डा नायकी मनोज पुन इन्काउन्टरबाट चर्चा कमाएका जिल्लाका प्रहरी प्रमुख श्याम ग्यावालीको पनि सहभागिता रहेको थियो। पार्कका फोहोर सफा गर्दै गरेका प्रहरी परीक्षक ग्यावालीले जहाँ सामाजिक काम त्यहाँ प्रहरीको अगुवाई स्वाभाविक भएको दावी गर्छन्।
प्रहरी त एकदम अभिन्न अङ्ग भइहाल्यो। जहाँ पनि प्रहरीको अगुवाई नभइकन कुनै पनि काम कारबाहीहरू हुँदैन। हामी त जसरी तरकारी नुन बिनाको धेरै खल्लो हुन्छ त्यस्तै हो नेपाल प्रहरी। हामी जहाँ पनि पार्टिसिपेट पनि भएका हुन्छौँ, यो हाम्रो दायित्व पनि हो र हाम्रो लिडरसिप जहिले पनि रहेको हुन्छ यस्ता सामाजिक काम कारबाहीहरूमा।
बेन्चमा बसेर फैसला सुनाइरहने न्यायाधीशहरूको अगुवाईमा सामाजिक काम गर्न पाएकोमा बुटवल महिला जेसिस पनि मक्ख छ। सन्देशमूलक काम गर्न पाएकोमा खुसी लागेको बताउँछन् जेसिस अध्यक्ष राधिका पोखरेल।
वास्तवमै हिल पार्क बुटवलको एउटा गहनाको रूपमा रहेको छ। यसलाई हामी यहाँका जनताहरू, यहाँका मन्त्रीदेखि उच्च अदालतका प्रमुख स्थानमा रहेका न्यायाधीशहरू समेत यो हिल पार्कमा दिनको 2 घण्टा बिहानमा मर्निङ वाक आउनुहुन्छ। उहाँहरू आउँदै गर्दा यो स्वच्छ हावा लिनको लागि हिल पार्कमा आउँदै गर्दा यो हिल पार्कको वरिपरि हामीले धेरै फोहोर देख्यौँ र बुटवल महिला जेसिसले यसलाई, यो फोहोरलाई जहाँ स्वच्छता जहाँ शुद्धता लिन आइन्छ त्यो ठाउँमा यो फोहोरलाई देख्दा बुटवल महिला जेसिसले सहन सकेन र यसलाई सफा गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ बुटवल महिला जेसिसले एउटा उच्च अदालतका न्यायाधीशहरूसँग जुन उहाँहरूसँग एउटा प्रस्तावको रूपमा लिएर हामी बुटवल महिला जेसी त्यहाँ पुग्यौँ।
सहभागीहरूले बेलाबखत गरिने सरसफाई कार्यक्रमले भन्दा व्यवस्थापन समितिले दीर्घकालीन रूपमा हिल पार्क सरसफाईको योजना बनाउनु पर्ने सुझाव समेत दिएका छन्। उनीहरूले प्रवेश गर्दा बोकेर ल्याएका प्लास्टिकलाई फर्किँदा फिर्ता गर्नुपर्ने व्यवस्था गर्न समितिका अध्यक्षलाई सुझाएका थिए। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।